नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 7। सुग्रीव र रामचन्द्र दुवै परस्परको दुःख दूर गर्ने प्रतिज्ञा गर्दछन्। दुखित रामचन्द्रका यस्ता कुरा सुनेपछि सुग्रीवले आँखाभरि आँसु गरी रुँदै हात जोडेर उनलाई भन्न लागे, हे रामचन्द्रजी, मलाई त त्यस पापी राक्षसको घर, सामर्थ्य, पराक्रम तथा त्यस दुष्टको कुलको कुनै कुरा पनि पत्तो छैन। तर हे शत्रुलाई नाश गर्ने राम, म साँच्चीकै तपाईँसित सीताको पत्ता लगाउने किसिमको प्रयत्न गर्ने प्रतिज्ञा गर्दछु। तसर्थ शोक गर्न छाडिदिनुहोस्। सपरिवार रावणको संहार पारी आफ्नो फौजलाई समेत सन्तुष्ट गराई तपाईँ प्रसन्न हुने काम म चाँडै नै गर्नेछु। यसरी नहडबडाउनुहोस्, धैर्य धारण गर्नुहोस्। तपाईँ जस्ता महापुरुषले आफ्नो बुद्धिलाई यसरी होच्याउन उचित पर्दैन। स्त्री वियोगको महादुःख ममाथि पनि आइपरेको छ, तर मैले त न यस किसिमको शोक गरेको छु, न मनमा हरेसै खाएको छु। नीच जातिको बानर भए तापनि म आफ्नी स्वास्नीको निम्ति शोक गर्दिनँ भने तपाईँ जस्ता महात्मा धैर्य राख्न सक्ने शिक्षित महापुरुषले यस्तो विलाप गर्नु त सर्वथा अनुचितै देखिन्छ। अब धैर्य गरी झर्न लागेका यी आँसुलाई थाम्नुहोस्। सज्जनहरूको मर्यादा रूप धैर्यलाई त्याग गर्नमा तपाईँलाई मुनासिब पर्दैन। विपदको समयमा, गरिबमा, डर हुने मौकामा तथा प्राण गुम्ने सम्भावना भएको बेलामा समेत मनमा धैर्य राखेर जो मानिस आफ्नो बुद्धिले विचार गरी काम गर्दछ त्यसले कहिले पनि दुःख पाउनु पर्दैन। सधैँ कातर भएर व्याकुल पर्ने मूर्ख मानिस अवश्यै गह्रौँ बोझ लादिएको ढुङ्गा पानीमा डुबे झैँ शोक सागरमा डुब्दछ। म प्रेमपूर्वक हात जोडेर तपाईँलाई उद्योग गर्न तथा आफ्नो पुरुषार्थ देखाउन प्रार्थना गरिरहेको छु। आफ्नो दिलभित्र शोकलाई प्रवेश गर्न नदिनुहोस्। शोक गर्नेलाई कहिल्यै पनि सुख हुँदैन र यस्ताको तेज घट्दै जान्छ। अतएव तपाईँले शोक गर्नुहुन्न। हे राजेन्द्र, शोकको अधीनमा परेकाहरूको जीवन समेत संशयमा परेको हुन्छ। तसर्थ तपाईँले शोक गर्न छाडी केवल धैर्यको अवलम्बन गर्नुपर्दछ। मैले केवल मित्रभावले हेतु हुने कुरा भनेको हुँ, तपाईँलाई अर्थता दिएको होइन। अतएव मेरो मित्रताको आधारका लागि पनि तपाईँले शोक गर्नुहुन्न। नम्रतापूर्वक सुग्रीवले रामचन्द्रलाई सम्झाए। लुगाको छेउले आँसुले भिजिराखिएको उनको मुख पुछिदिए। सुग्रीवले यसरी सम्झाए बुझाएपछि रामचन्द्र शान्त भए र उनलाई अँगालो हालेर यस प्रकारसँग भन्न लागे, हे सुग्रीव, माया गर्ने तथा भलो गर्न खोज्ने मित्रले जो गर्नुपर्ने हो सोही मुताबिक तिमीले सबै गर्नुपर्ने कुरा गर्यौ। हे मित्र, तिमीले सम्झाएको हुनाले मेरो बुद्धि ठेगानामा आयो, मेरो शोक दूर भयो। तिमी समानको मित्र पाइन मुस्किल छ। खास गरेर यस्तो आपत्तिको समयमा भेट्नु त दुर्लभै छ। तर हे मित, तिमीले सीताको तथा त्यस दुरात्मा भयङ्कर राक्षस रावणको पत्ता लगाउने प्रयत्न गर्नुपर्दछ। मैले अब तिम्रो लागि के गर्नुपर्ने हो सो कुरा पनि विचार गरी मलाई भन। असल खेतमा छरेका बिउ वर्षाकालमा उम्रे झैँ तिम्रा सबै विचार सफल हुनेछन्। हे वानर श्रेष्ठ, अभिमान गरेर मैले जो कुरा भने त्यसलाई तिमी साँचो भनी ठान। केवल धाक लगाएर मैले यो कुरा भनेको होइन। मैले अझसम्म झुटो बोलेको छैन, बोल्ने पनि छैन। सत्यलाई साक्षी राखी म तिम्रो अगाडि किरिया हाल्दछु र प्रतिज्ञा गर्दछु। रामचन्द्रका कुरा विशेष गरेर उनको प्रतिज्ञा सुन्दा सुग्रीव आफ्ना मन्त्रीहरूको साथसाथै बडो खुसी भए। यस प्रकारसँग एकान्तमा बसेका राम र सुग्रीवले दुवैले आपसमा दुःखको सुखको कुरा गरे। राज राज महानुभाव, रामचन्द्रको कुरा सुन्दा बानरपति विद्वान सुग्रीव अब निसन्देह मेरो काम सिद्ध हुन लाग्यो भनी मनै मनमा विचार गर्न लागे।